प्रियहरू, जापानको एउटा परिवारले नि अमेरिका गएर बस्ने भनेर त्यो योजनाहरू बनाउँछ अनि उनीहरूले आफ्नो घर, जग्गा, जमिन सबै कुराहरू अरूको जिम्मा लगाउँछ र केही पैसाहरू उनीहरूले सरसापट गरेर पानी जहाजको टिकट काट्छन्। उनीहरूको पानी जहाजको यात्रा राति 9 बजेको हुन्छ र अचानक जुन दिन उनीहरूको यात्रा हुन्छ त्यही दिन बिहान त्यो घरको कान्छो छोरालाई कुकुरले टोकिदिन्छ अनि उनीहरूले हतार हतार आफ्नो छोरालाई हस्पिटलमा लैजान्छन् अनि डाक्टरले भन्छ यो बाबुलाई 7 दिनसम्म यहीँ राख्न पर्ने हुन्छ, होइन भने यो बाबुको ज्यान पनि जान सक्छ। अनि त्यो घरको मालिक यति रिसाउँछ, त्यो कुकुर कहाँ छ, अब त्यो कुकुरलाई म मारिदिन्छु, जिउँदै आगो लगाउँछु, त्यो कुकुरको म खुट्टा काटिदिन्छु जसले हाम्रो आजसम्म बनाएको सबै योजनाहरू भत्ताभिङ्ग पारिदियो, जसले हाम्रो सपनाहरू सबै जलाइदियो। अनि उसले यस्तो कुराहरू सोध्छ अनि उनीहरूको त्यो पानी जहाज गइहाल्छ, उनीहरू छुटिहाल्छ। तर भोलिपल्ट अचानक त्यो पानी जहाज समुद्रको ती पहाडको टापुहरूमा ठोकिएर डुब्न पुग्छ। त्यो जहाजमा भएका सयौं मानिसहरू सबै मर्छन् प्रियहरू। अनि यो कुरा त्यो व्यक्तिले थाहा पाउँछ अनि त्यो व्यक्ति एकदमै झसङ्ग हुन्छ। अब त्यो व्यक्तिले भन्छ, त्यो कुकुर कहाँ छ, त्यो कुकुरको खुट्टाको पानी धोएर म खान चाहन्छु, त्यो कुकुरलाई अब म फुलमाला लगाउन चाहन्छु, त्यो कुकुर कहाँ छ जसले हाम्रो जीवन बचाइदियो। अघिसम्म त्यो कुकुरको खुट्टा काटिदिन्छु भन्ने व्यक्तिले अब भन्दैछ, त्यो कुकुर कहाँ छ, त्यो कुकुरको खुट्टाको पानी धोएर खान चाहन्छु। प्रियहरू, यो घटनाबाट तपाईँलाई मैले बताउन खोजेको कुरा नि, कतिचोटि हामीले बनाएको योजना नि असफल हुन्छ र हुँदै गर्दा पनि हामी निराश हुनु हुँदैन। परमेश्वरले नि तपाईँलाई आफ्नो योजनाको बाटो भएर लैजान चाहनुहुन्छ। कतिचोटि हामीले बनाएको योजनाहरूमा हामीलाई खतरा आउँदै गरेको हुन्छ अनि हामीलाई बचाउनको निम्ति प्रभुले त्यो काम हाम्रो असफल बनाइदिनुहुन्छ प्रियहरू। त्यस कारणले कतिचोटि जीवनमा सोचेको जस्तो आफूले बनाएको योजनाहरू पुरा नहुँदा पनि निराश नहुनुहोस्। कहिलेकाहीँ हामीले सोचेको कुराहरू पुरा नहुँदै गर्दा पनि हाम्रो लागि राम्रो कुराहरू प्रभुले राखिदिनु भएको